ल सबैलाई नमस्कार। दाइ तपाईँको नाम के हो भनिदिनुहोस् त?
हजुर, मेरो पहिला नारायणगढबाट राखेको खानी खोलाबाट सुरु भएको हो हजुर। राकेश अभिलाषीबाट मेरो नाम चाहिँ हो, तर खास चाहिँ नाम चाहिँ किरण हो होइन। अहिले राकेश अभिलाषी भन्दा ठिक हुन्छ।
किरण राई। उहाँ आफूले आफूलाई किरण राई भन्नुहुन्छ, कैलाशी
किरण राई हो, खोटाङ हलेसी हो, खोटाङ हो।
खोटाङ हलेसीबाट। उहाँलाई चाहिँ यहाँनिर यसरी पुलमुनि बस्दै हुनुहुन्थ्यो। अस्ति नै हामी आउँदाखेरि उहाँले उहाँलाई खाद्य सामग्रीको अभाव छ भन्नुभयो र आज हामीले उहाँलाई लगभग एक हप्तालाई पुग्ने खाने चामल, दाल, नुन, तेल ल्याइदिएका छौँ।
हजुर
अनि यसमा चाहिँ कुखुराको मासु छ, यो मासु तपाईँले पकाएर खानुहोला।
हजुर हजुर।
अनि यहाँ के पकाउँदै हुनुहुन्छ त अभिलाषी?
यहाँ खाना पकाउँदैछु। यो बागमती नदीकोमा क्रियापूर्ति बसेको हो। उहाँले 2-3 दिन भएको रहेछ। आज हेर्नु जाँदाखेरि विकल्प बाटो केही नभएर अपाङ्ग पनि शारीरिक अपाङ्ग भएर नेपाल प्रहरीले यहाँ लठीले हानेको खास वास्तवमा लगभग जस्तो भयो। गौरीघाटमा पनि हानेको थियो, झुटो कुरा गर्दिनँ। यहाँ म मरिसकेको थिएँ, म यतिखेर मरिसकेको थिएँ। म लगभग 7 बजेपछि म होस आएको थिएँ बेलुकाको। त्यसपछि 2 महिनाभन्दा पहिला अगाडि सिन्धुलीगढीको विक अनि धादिङ खानी खोलाको रोकायो भनेको सार्की भनिन्छ रोकायो, उहाँले हम्मरले हानेर मेरो यहाँ पिप निक्लेर यो चारै पाउमा हम्मरले हानेर काम गर्न नसक्ने एकदम नाजुक अवस्था, दयनीय अवस्था भएको हुनाले म खास बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने, होटल म्यानेजमेन्टको सेफ पनि हुँ म पहिलाको। बिल्डिङ कन्स्ट्रक्सनको स्टिल पिक्चरदेखि सबै चिज जान्ने व्यक्ति भएको हुनाले, तर अहिले विकल्पको बाटो मेरो परिवार फ्यामिली पहिलो गइसकेको हुनाले केही नभएको हुनाले यस्तो म धरानबाट आएको हजुर।
ए
धरानमा पहिले सबै पार्टीको लागि गरेँ राजनीतिक र यो सामाजिक सेवामा हजुरहरूले सहयोग rainbow television
Rainbow volunteer club।
Rainbow volunteer क्लबलाई म उहाँहरूलाई उहाँको चेयरम्यान साहबलाई सिएमलाई नमस्कार भन्न चाहन्छु। Good afternoon. साथै यहाँ आउनुभएको बागमती गोठाटार पुल कृष्ण मन्दिर छेउमा आउनुभएको सामाजिक सेवा रेनबो भोलिन्टियर क्लबलाई म नमस्कार। अझै प्रगति र उन्नति होस् भन्ने म जानकारी गराउन चाहन्छु।
ल आगो लगाउनुहोस्। किरणजीको यहाँनिर भात पाकिसकेको छ, उहाँले भन्नुभयो।
हजुर, किरण राई हो फुल फर्म नेम चाहिँ।
किरण राई को चाहिँ यहाँ खाना लगभग पाकिसकेको छ। उहाँले खाद्य सामग्री नभएर अभाव भएर चाहिँ यहाँ तल क्रियापुत्री बस्ने ठाउँबाट चाहिँ यो चामल लिएर आउनुभएको थियो भनेर यहाँ पकाउँदै हुनुहुँदो रहेछ। ठ्याक्कै हामी पनि यहाँ बाटोमा हिँड्दै थियौँ र ठ्याक्कै किरणजीले अस्ति पनि भन्नुभएको थियो उहाँलाई खाद्य सामग्री अभाव छ भनेर, त्यही भएर यहाँ चामल, दाल, नुन, तेल, मसला पनि छ त्यहाँनिर, सबै कुरा छ, मस्यौरा होला। अनि त्यो अहिले आज चाहिँ उहाँले चिकन खाने मन गर्नुभएको थियो, त्यही भएर त्यसमा चिकन पनि ल्याइदिएको छौँ।
हजुर हजुर,
किरण राई यहाँनिर एउटा खोटाङबाट आउनुभएको किरण राई यसरी पुलमुनि यो अवस्थामा बस्दै हुनुहुन्छ।
किरण राई खोटाङ।
उहाँ एउटा नेपाललाई माया गर्ने व्यक्ति, नेपालको झन्डा यसरी राख्नुभएको छ।
सबभन्दा पहिले जय नेपाल भन्न चाहन्छु। सम्पूर्ण राष्ट्र समाजसेवी साथै बुद्धिजीवी समाजसेवी र राजनीतिक शास्त्री तथा उद्योग शास्त्री सम्पूर्णलाई नमस्कार। सबभन्दा पहिले युवा जेनेरेसन भविष्यको कर्णधार हो, उहाँहरूलाई विशेष सम्झन चाहन्छु। युवा जेनेरेसन जेन्टलम्यान।
यसरी किरणजीले यहाँ मन्दिर बनाउनु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी बगैँचा, त्यहाँनिर केराको बोट पनि रोप्नु भएको छ। फिल्मको पोस्टर परदेखि यहाँसम्म टाल्नु भएको छ। उहाँले आफूलाई सुत्नको लागि यसरी एउटा खोलाले नभेट्ने गरी ढुङ्गाहरू चाङ लगाएर यो मान्छेलाई अन्तिम दाह संस्कार गरिसकेपछि मान्छेले फालेको बाँसलाई चाहिँ उहाँले यो खोलामा
यो गोकर्ण आन्टिस्ट भएको थियो।
गोकर्णमा अन्त्येष्टि भएको मान्छेहरूलाई जलाइसकेपछि फालेको बाँसलाई यहाँनिर खोलाले ल्याइ पुर्याउँछ र त्यो बाँसलाई टिपेर उहाँले यहाँ राखेर यसरी चाङ लगाउनु भएको छ। यसरी गार्डन बनाउनु भएको छ। उहाँ चाहिँ फोहोर मैलालाई सरसफाइ गर्नको लागि यो कबाडीहरू जम्मा पारेर
हजुर, कच्चा पदार्थ सङ्कलन सफाइ अभियान, यस्तै बागमती सफाइ अभियान भने जस्तै यसबाट कच्चा पदार्थ पनि सङ्कलन भयो, अहिले बेरोजगार समस्या पनि हल भयो, काम सानो सुनो हुँदैन भन्ने म भन्न चाहन्छु।
सफाइ अभियानमा हुनुहुन्छ। तपाईँसँग अनि यो तेलहरू हाल्ने भाँडो छ?
छ हजुर, छ, सबै छ, रेडी छ।
तेलहरू हालेर राख्नुहोस् भाँडोमा, मासु पकाएर खानुहोस्, पोलेर खानुहोस् है, पकाउनु सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
ए हस् ए हस् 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 हस्।
हामी यसो हेर्छौँ मात्रै यहाँनिर। यसरी पुलमुनि बस्नुभएको किरण राई काठमाडौँमा यसरी पुलमुनि चाहिँ आफ्नो जीवन बिताउन बाध्य भएका मानिसहरू धेरै नै हुनुहुन्छ।
भाँडा एकछिन हजुर यहाँ।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमले धेरै मान्छेहरू यसरी पुलमुनि बस्न बाध्य भएका छन्। किरण राई एउटा मानसिक रूपमा मानसिक सन्तुलन अलिकति ठिक नभएको भए पनि तर उहाँलाई जे होस् एउटा उहाँले भन्दै हुनुहुन्छ उहाँ श्रीमतीसँग बिछोड भयो र हामी उहाँलाई भेट्न अघिल्लो हप्ता आउँदाखेरि पनि उहाँको यस्तै गुनासोहरू थियो, खानाको लागि समस्या छ भन्नुहुन्थ्यो। त्यही भएर आज हामीले उहाँको लागि केही खाद्य सामग्रीहरू ल्याएर दिएका छौँ। उहाँलाई आज मासु खाने धेरै लामो समयसम्म मासु खाएको छैन भनेपछि हामीले उहाँलाई मासु खानको लागि मासुको पनि व्यवस्था गरिदिएका छौँ आज। त्यसै गरी यस्तै किसिमले धेरै मान्छेहरू चाहिँ यसरी पुलमुनि बेवारिसे अवस्थामा बस्न बाध्य भएका छन्। यसरी खोलाको तिरमा, यसरी खोलाको किनारमा यो पुलमुनि यसरी बसिरहनु भएको छ र हामीले यो सरकार अथवा सम्बन्धित निकायलाई यो ध्यान आकर्षण गराउन चाहन्छौँ। यस्ता मान्छेहरूलाई सम्बन्धित निकायले सरकारको उसले चाहिँ यसरी उद्धार गर्न पायो भने राम्रो हुन्थ्यो होला भन्ने हामीले सोचेका छौँ। उहाँ किरण राई नेपाललाई एकदमै माया गर्ने, मानसिक सन्तुलन गुमेको भए पनि उहाँ हेर्नुहोस् तपाईँले गाउँदै हुनुहुन्छ उहाँ रातो र चन्द्र सूर्य भनेर एकदमै उहाँले सकेसम्मको आफ्नो व्यवस्था मिलाउनु भएको छ।
रातो र चन्द्र सूर्य,
गार्डन बनाउनु भएको छ, ढुङ्गालाई सिन्दुर लगाएर भगवान बनाउनु भएको छ। यसरी फिल्महरू, धेरै फिल्मको यस्तो पोस्टरहरू टाँस्नु भएको छ।
रातो र चन्द्र सूर्य सँगै निशानी हाम्रो, कहिले होइन
त्यही भएको हुनाले हामीले आज किरण अभिलाष, किरण राई गाउँदै हुनुहुन्छ।
नेपाली राम्रो। पूर्व पनि हाम्रै राम्रो, पश्चिम सदा निलोद्वारा कालापानी राम्रो। पूर्वको टिस्टा गोरखपुर राम्रो, वीर गोर्खाली हामी सबै नै राम्रो।
ल धन्यवाद।
राम्रो गाउनु रहेछ तपाईँ।
ल त सबैलाई धेरै धेरै धन्यवाद। किरण राईको लागि आजको यो हामीले यति सकेको खाद्यान्न ल्याइदिएको छौँ। तपाईँलाई केही गरी कुनै समस्या पर्यो खानामा, ओढ्नेमा, सुत्नेमा भने हामी यही बाटो हिँडिरहेको हुन्छौँ।
हजुर,
हप्तामा एकचोटि तपाईँलाई भिजिट गर्छौँ।
हस् हस् हजुर,
तपाईँले आफ्नो केही समस्या छ भने हामीलाई जानकारी गराइदिनु होला। जय नेपाल।
जय नेपाल।